पुरै सँगै छ यहाँको ठाउँ। मेरो स्पिड कति छ भनेर होइन,
बबिता वन्दना मात्र छ, त्यो उत्तम कहाँबाट आउँछ यहाँ बिहीबाट?
एकदम प्रेसर दिइरहेको थियो कि, एकदम ऊ भइरहेको थियो।
यिन त निदाने बेर पनि छैन बड्डो, एक मेन खानिदिन्छ यस्तो बेला।
नगर के मासु
के
नगर के यार
भिडियो त बनाइदिन्छ।
चलो भाई, देखो अब मैं क्या करता हूँ।
लाउँछ फेसबुकमा।
मालिक आगे का भाग थोड़ा सा पिचक गया।
स्कुल के अरे त्यो सेन्टर।
उता जाके।
सो अनि अहिले चाहिँ हाम्रो नास्ता पनि आइसकेको छ, यो ब्रेड अनि चिया। हाम्रो मालिक, अर्को मालिक, हाम्रो दोस्त होइन, हाम्रो मेन मालिक, मनी इन the bank. यतैबाट झर्छ, एटिएम पनि रहेछ, मोबाइल क्यासमा एटिएम पनि रहेछ। अनि हामी यो ब्रेड र चिया खान्छौँ, अनि त्यसपछि जान्छौँ माथि उसमा। क्रिम खाला निकाल्नुपर्छ अहिले एकछिन पर गएर।
क्रिम झारिदिने हो।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
अनि अहिले उसमा जान्छौँ, अनि के के हुन्छ देखाउँछु तपाईँहरूलाई। ल सो यस गाइज, अहिले चाहिँ हामी आइसकेका छौँ मोटो भ्लगिङमा होइन। बिहानीको चिया र ब्रेडसँगै हाम्रो आजको दिनको सुरुवात हुन्छ
गाड़ी स्टार्ट कर।
होइन। अनि त्यसपछि म र मेरो दोस्त पछाडि छौँ, रोल्पाको दोस्त, अनि दुईजना साथी अगाडि गइसक्यो। लक्ष्मी नारायण ओम नमः शिवाय। हामी छौँ आज चन्द्रौटा बजारमा है,
चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग के वजह।
तराईको चन्द्रौटा बजारमा। अनि हाम्रो इक्जाम सेन्टर चाहिँ गोरुसिङे परेको हुनाले अब जाँदैछौँ हामी गोरुसिङे होइन। केटाहरू खै यहीँ छन् कि कता गए?
तिमी बट्टाले भ्लग बनाउन लाग्यो
होइन क्या, तिनीहरू यता गएनन् क्या हो?
यतै गएको छ क्या, कहाँ जाला त? गोरुसिङे गएर आउला त। त्यही हो त्यहाँ दिनको।
अनि यस डोसहरू अगाडि छ, एकदम फुल रफ्तारमा बाइक कुदाउँछु गाइस होइन। आहा, बिहानीको सुरुवातसँगै हामी छौँ चन्द्रौटा बजारदेखि
बंद करो हाथ जोड़ के मैं।
अब्बुई के हावाले हान्न त मा?
गोरुसिङेको यात्रामा। के अड्डा गाडीको हावाले नि हनक्क बनाउँछ है। पुरै टोटल्ली तराई पुरै सँगै छ यहाँको ठाउँ होइन। हाम्रो गाउँको जस्तो उकाली ओह्राली छैन। राजा निराजन, हाम्रो गाउँमा उकाली ओह्राली गर्न दुःख हुन्छ अड्डा, यतै माइत बनाउने हो क्या ससुराल?
के अरे यतैतिर ससुराल बनाउने भने आऊ।
के ससुराल बनाउने, यतै आएर बस्ने के अलिक सुख हुन्छ कि।
खै त यार, हिजो गरेनौ तिमीले प्रोसेस,
अह तेल त भएन।
हिजो गरे भए हुन्थ्यो।
यहाँको के
अँ
हाम्रो मधेसीको छोरी पट्याउने दाइजो तन्नै दिन्छन् रे अड्डा, अनि यतैतिर बस्ने खाने च्याङ भयो।
अँ अँ
त्यत्रो बोलाएको त्यत्रो भिडियो बनाएको केही काम आएन यार, सबै स्टोरेज फुल भनेर गएछ।
साला यो दुख का खत्म नहीं होता बे।
बाटो एकदम दामी चक्की क्वालिटीको। बिहानीको सुरुवातसँगै एकदमै दाइले ओभरट्याक गर्नुभयो।
कसरी ओभरट्याक हान्छ क्या, कसरी ओभरट्याक हान्न आउँछ के?
के कस्तो घच्चीको अर्काको साइडमा नि के भन्ने के, के भन्ने के गाइज होइन। मुझे पता था रोशनी का असली मजा शरीर में ही आता है। यो वाला डायलग यहाँ फिल गर्न मन लागिराखेको थियो गाइज होइन। शरीरको रौता। मेरो मिटर बन्द खुलेको भए चाहिँ म हजुरहरूलाई देखाउँथेँ मेरो स्पिड कति छ भनेर होइन।
हम मालूम है तेरे बाप को मत सिखा।
मुझे पता था रोशनी का असली मजा शरीर में ही आता है, होइन? आओ।
ज्याकेट त बुक
ज्याकेट भुक्क भएको नि।
अँ के
ए बाटो यस्तो दामी छ, यस्तो कुदाउन मन लाग्ने। आमा पो, ए केटाहरू भेटिसके हाम्रो दोस्तहरू अगाडि होइन। मेरो मोबाइलमा स्टोरेज फुल भएको भइगएर दिमाग खराब भयो। What's problem?
Why
के अरे?
बाँदर के
बाँदर हो?
हेर न बाँदरहरू के।
ए आमा पुरै रुखमा बाँदर। बाँदरहरूले जिस्काइरहन्।
पुष्पा झुकेगा नहीं मादर चोद।
पुष्पा झुकेगा नहीं साला, अब लग रहा है ना मैं जैसा दिखना चाहिए था। पुष्पा झुकेगा नहीं साला। अरे आज डायलग पनि के भन्ने हो र गाइज, मलाई त डायलग भन्दाखेरि पनि सौरेर। यो गोरुसिंगे कहाँ आयौँ हामी? चम्पापुर रे गाइज, यहाँनिर चम्पापुर लेखेको छ।
चम्पापुर,
आमा पो गाडीको स्पिड, ए विद्या एकदम डेन्जर छ गाइज। यहाँ बाटो त राम्रो छ तर रिस्की पनि त्यत्तिकै छ। मान्छेहरूले ओभरै रङ साइडबाट ओभरटेक गर्छ अनि एकदम हुन्छ। यो नाम हेर त के लेखा, चम्पापुर हो।
चम्पापुर
हम आ गए हैं भाई लोग चम्पापुर में। चम्पापुर के लोग कितने देख रहे हो, लट्स अफ लभ
विद्यालय क्षेत्र रे के।
लेखा छ नि।
यहाँ किन कहाँनिर छ हेरु
यहाँ क्या त्यो मन्दिर छ भन्थ्यो।
विद्यालय उता उता हो।
ओ यो हो क्या?
त्यहाँनिर
ओ रुक्न।
ओइ म भनिदिन्छु है हेरु गए। सर्वोत्त महोत्सव श्री जनकल्याण उच्च माध्यमिक होइन नि?
अँ होइन क्या,
होइन जाम्बा जनकल्याण होइन,
यो त होइन, कता हो?
यी बुद्ध क्याम्पस,
हो यो हुनसक्छ क्या है चनाउ,
बुद्ध क्याम्पस हो के हो?
यो होला क्या,
गौतम बुद्ध होइन र?
गौतम बुद्ध हो क्या?
यही हो, यही हो, फिक्सै हो। तर यति थोरैमा त नगराउनु पर्ने। विद्यालय हो के हो के क्याम्पस भएर क्याम्पस देखिन्थ्यो त नि। जाम्बा
जाम जाम त्यो केटाहरूले बेकारमा विद्यालयमा हो क्याम्पसमा होइन भनेर। मुझे पता था रोशनी का असली मजा शरीर में ही आता है। त्यही पनि यता कतै सोध्न पाए हुन्थ्यो क्या यार भड्डा यार।
सोधौँ न अहिले देखिन्छ। बुद्ध भूमि क्याम्पस रहेछ।
भित्र चहल पहल कस्तो छ? चहल पहल
खै त चहल पहल त केही छैन त्यहाँ।
इमिलिया आइपुग्यौँ हामी गाइज होइन। अहिले चाहिँ यो बजार भयो हाम्रो इमिलियाको बजार। अगाडि देख्न सक्नुहुन्छ चक्की क्वालिटीको सबै एकदमै बवाल बवाल देखिने इमिलिया बजार होइन। बड्डा दोष गोरुसिंगे ग्या हो नि, गोरुसिंगे ग्या हो कि गोरुसिंगे यहाँ हो रे?
कहाँ गोरुसिंगे यो
यहाँ हो नि कि ग्या हो? होइन होइन, यस्तो नि बिर्सिसक्यो गाइज यार, के भन्ने, त्यही नि इक्जाम दिन आइया। गोरुसिंगे यहाँ टबाट टपरी ठ ठडेउरो आँखी झलैमा टलक्क टल्कियो तिम्रो सिरैमा। क्या कुदाइदिएको हो र गाइस गाडी त, आमा आमा आमा। हाम्रो बाइकहरूले बिट गर्न सक्दैन क्या गाइस यिनीहरू कारहरूलाई, जति कुदायो भने। हेर्नु मैले अब यत्रो स्पिड हालेको छु बाइकलाई, यति रगटेको छु, तर पनि यो कारलाई बिट गर्न सक्दैन क्या होइन। ऊ त्यो बाइक अगाडिको बाइकहरूलाई नै ओभरटेक गर्छ।
रोक त तिनीहरू आउन्, लास्टै पछि भयो तिनीहरू। फेरि बाटो नि कहाँ कहाँ फाटिया छ, कहाँ कहाँ हो चिन्ने।
केटाहरू पछि गोरुसिंगे त पुग्नै पर्ने होला र।
ये पुग्ने त पुग्ने हो भयो, तिनीहरू आउन् के।
पछाडि देखिन्छ कि नै?
बोर्डमा नि यतातिर गोरुसिंहे हो भनेर
खै त हो,
रङ डाइरेक्सनतिर त आइरहेको छैन।
खै गाडीभरि सबै यतै चल्तेको र किन रङ होला र।
त्यो बच्चाहरू नि छ यहाँ।
ल हामी फाइनली आइसक्यौँ हाम्रो इक्जाम गर्ने ठाउँमा।
महिलाको
त्यो कहाँ निकाल्ने तिम्रो बाजे?
महिलाकोमा आफ्नो खोजेको।
ओए हामी कहाँ निकाल्ने हो त? त्यो निकाल्ने कहाँ?
तिमीहरू पनि छौ यार मान्छे।
तपाईँहरू त अलग पुगेर आउनुभयो, मलाई त थाहै थिएन क्या दिमाग।
यार हामीलाई त अगाडि पठाइदियो, फेरि अगाडि गएर हामी सोधे फेरि फर्केर आयो।
हामी पनि थाहै थिएन, उतै होला भन्ने थाहा थियो।
नबुझेको मान्छेलाई त भन्नै पर्दैन कि उता अगाडि जानु पछाडि जानु, यो सिधै भनौँ हामीलाई थाहा छ।
हामीलाई पनि थाहा छैन भने।
हामी पनि नयाँ हो, तर कसले एउटा हामीलाई सिकाएको थियो।
बाटो बनाउने एउटा मान्छे उभो थियो नि त्यो बाटो, त्यही मान्छेसित सोधेँ, त्यो भनेछ मान्छेले बाबु किन अगाडि आयो फेरि पछाडि जानु घुमेर उता चौकीभन्दा उता छ।
अँ
यहाँ त बीको लाइन छ, कहाँ बी त्यो कहाँ हुन्छ यहाँ? बी मात्रै छ यहाँ, बबिता वन्दना मात्रै छ, फेरि उत्तम कहाँबाट आउँछ यहाँ बी गरेर सिधै।
के बिच? सो यस गाइज, अनि अहिले चाहिँ म इक्जाम गरेर इक्जाम हलदेखि बाहिर आएर यता छेउ मेन सडकमा आइसकेँ। मलाई यो आज के भन्दाखेरि म खासमा त्यो अगाडिको भ्लगमा देख्नुभयो होला, त्यहाँ म स्कुलनिर गएको थिएँ इक्जाम गर्ने भनेर। त्यो खासमा मेरो स्कुल नै नपढिदिरहेको क्या। म चाहिँ खासमा मेरो इक्जाम हल मैले चाहिँ घरदेखि नै मैले गोरुसिङे छ भन्ने ढुक्क भएर आएको मान्छे है। अनि उता चन्द्रौटामा बसियो, हिजो साँझ बास बसियो, अनि त्यसपछि बिहान गोरुसिङे आएको। गोरुसिङे आएर म त ढुक्कसँग बसेको यहीँ छ इक्जाम हल भनेर। त्यसपछि त्यो स्कुल खोज्दै खोज्दै गइयो, त्यो स्कुलसम्म गएँ क्या। अनि खासमा मैले त्यहाँ अब मेरो प्रवेशपत्र निकाल्नु पऱ्यो स्कुलमा गएपछि। अनि प्रवेशपत्र निकाल्दाखेरि खासमा मेरो त्यहाँ नामै रहेन रहेछ क्या। अनि त्यसपछि म निस्केँ त्यहाँबाट प्रवेशपत्र हेर्ने भनेर, म त्यहाँ नामै छैन, ल म त के भयो भनेर हेरेँ। अनि त्यहाँ पर कपिलवस्तुको सबै स्कुलहरूमा खोजियो, तर कहीँ पनि मेरो नाम देखेन क्या मैले, सबै उ भइसकेको रहेछ। नाम मेरो खासमा परेको चाहिँ उता यहाँ बुटोलमा परेको रहेछ। अनि त्यसपछि आमामामा म त यस्तो कामै के कुरा गरौँ। अनि त्यसपछि बल्ल बल्ल त्यहाँबाट निस्कियो। त्यहाँबाट निस्केर त्यहाँ मैले 11 बजेतिर थाहा पाएँ। अनि मेरो इक्जाम 1 बजे थियो, अनि 12 1-2 घन्टा मात्रै थियो टाइम। अनि फेरि यता हेरेँ गुगल म्यापमा सर्च गरेको, मैले मेरो नाम लेखाएँ स्कुल, अनि रूपन्देहीमा हेरेँ रूपन्देहीमा रहेछ। अनि त्यसपछि नाम सर्च गर्दाखेरि गुगलमा 1.5 घन्टा देखायो, 1.5 घन्टामा चाहिँ पुगिँदो रहेछ भन्ने चाहिँ देखायो। अनि त्यो 40-50 किलोमिटर रहेछ। अनि त्यसपछि यस्तो कुदेँ यस्तो कुदेँ तुफान कुदेँ। अनि त्यसपछि बल्ल बल्ल ठ्याक्कै के ठ्याक्कै मेरो लक भनौँ न, लक त के भन्ने हो र, आजको अब इक्जाम बिग्रिसक्यो। म ठ्याक्कै टाइममा आइपुगेँ क्या। जस्तो कि पहिला एउटा सिट दिँदो रहेछ इक्जाम गर्नलाई, पहिला आफ्नो विवरण हुन्छ नि, व्यक्तिगत विवरण राख्नको लागि एउटा सिट दिँदो रहेछ, त्यो भर्नलाई चाहिँ आधी घन्टा टाइम दिँदो रहेछ। अनि त्यसपछि पछि इक्जामको लागि चाहिँ 1 घन्टा दिँदो रहेछ। अनि ठ्याक्कै 12:30 बजे चाहिँ भित्र पसिसक्नु पर्ने रहेछ क्या। अनि ठ्याक्कै 12:30मा म यहाँ आइपुगेँ। अनि त्यही खुसी लाग्यो। अनि त्यसपछि गएँ भित्र, इक्जाम सिक्जाम दिएँ। इक्जाम त के हुनु, मैले बाहिर आएर अहिले चेक गरेको सबै क्वेसन रङ मात्रै। हे भगवान्, च्याट जिपिटीमा सर्च गरेको, च्याट जिपिटीमा त्यही हो, कति कति भन्छ अरे, 20वटा क्वेसन चाहिँ मिल्या भन्यो च्याट जिपिटीले। अनि 50वटा क्वेसनमा 20वटा क्वेसन मिल्यो, अनि अरू बाँकी 30वटा क्वेसन चाहिँ रङ भइसकेको रहेछ क्या। अब के let's see हेरौँ के के हुन्छ। यदि पास गर्ने मान्छेले पास गराइदिए त ठिकै हो। तर गाइज सबैभन्दा नेगेटिभ पोइन्ट भनेको यदि हजुरहरू पनि कसै घरभन्दा टाढा इक्जाम दिन जाँदै हुनुहुन्छ, अलि धेरै नजानेको बिरानो ठाउँमा जाँदै हुनुहुन्छ भने इक्जाम दिन एकचोटि राम्रोसँग कन्फर्म गर्नु है। राम्रोसँग मेरो सेन्टर कहाँ छ, मेरो स्कुलको नाम के हो, अनि कहाँनिर छ, त्यो सबै गुगल म्यापमा सर्च गरेर कति किलोमिटर टाढा छ, कति टाइम लाग्छ जान, त्यो सबै कुराहरू डिटेलहरू एकछिन हेर्नुभयो भने चाहिँ अलिक सजिलो हुँदो रहेछ। मैले त्यो कुराहरू पहिले थाहा पाएको भए म हिजो नै आइपुग्थेँ, मलाई यति बिहान प्रेसर पनि पर्ने थिएन, अनि मैले अलिअलि प्रिपेयर गर्ने टाइम पनि पाउँथेँ होला यहाँ आउने समयमा है। अनि कम्ता मेरो आज कम्ता ऊ भयो। खासमा म अगाडि त्यो अगाडि भिडियोमा मैले देखाएको त्यो स्कुल थियो, त्यो स्कुलमा जाँदाखेरि मलाई के लागिरहेको थियो भने स्कुल मेरो यही हो, अब मैले यहाँ इक्जाम हलमा बसेर के लेख्ने होला भन्ने कुराहरूले मलाई एकदम एकदम प्रेसर दिइरहेको थियो कि एकदम ऊ भइरहेको थियो मनमा, के लेख्ने होला के गर्ने होला भन्ने कुरा एकदम ऊ सोची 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 म त पागल हुन लाग्थेँ। तर त्यसपछि फेरि त्यहाँ हेरेको मेरो नामै भेटेन। अनि त्यसपछि फेरि मलाई प्रेसर पऱ्यो कहाँ जाने अब कहाँ छ भनेर, फेरि रूपन्देहीको उसमा हेरेको रूपन्देही रहेछ मेरो। अनि बुटोल आउनुपर्ने, अब भ्याइन्न भनेर फेरि प्रेसर पऱ्यो। अनि त्यसपछि बुटोल आएँ, बुटोल आएर ठ्याक्कै मैले भित्र गएँ। अनि त्यसपछि मेरो त्यो जुन इक्जाम हलभित्र यस्तो के गर्ने होला कस्तो गर्ने होला भन्ने होला डर थियो त्यो सुरुमा, त्यो डर चाहिँ हराइसकेको रहेछ क्या यहाँ आउने बेलासम्म। किनभने मलाई त्यो हलमा गर्नुपर्ने भन्दा ठुलो प्रेसर त के पऱ्यो भन्दा मैले इक्जाम भेटाउँछु कि भेटाउँदिनँ होइन। अब मैले 11 बजे थाहा पाएको छु, 1 बजेबाट इक्जाम छ, 2 घन्टामा म त्यहाँ पुग्छु कि पुग्दैन होइन। म कहिले आएको पनि थिएन, आएको भएपछि त म 2 घन्टा मजाले पुग्छु भन्ने लाग्थ्यो, तर कहिले पनि आएको थिएन। अनि त्यसपछि मलाई के प्रेसर पऱ्यो भने म पुग्छु कि पुग्दैन भन्ने कुराले धेरै एकदम धेरै प्रेसर दियो। अनि भित्र हलमा बस्यो, भित्र हलमा यहाँ आइपुग्दा त मन खुसी भयो होइन, मन चाहिँ खुसी भयो। अनि त्यसपछि गयो गऱ्यो, भित्र चाहिँ त्यस्तो प्रेसर परेन क्या मलाई, के लेख्ने होला कस्तो लेख्ने होला भन्ने केही प्रेसर परेन। मैले बस मैले जे आयो त्यही, जे मन लाग्यो त्यही लेखेँ। अनि त्यसपछि लेखेर पनि इक्जाम बिगारेर पनि बाहिर आइसकेँ म। अनि यहाँ चाहिँ कन्स्ट्रक्सनको काम बनिरहेको रहेछ बाटोमा, त्यही भएर पनि ओभर टाइम लाग्ने रहेछ क्या। बाटो राम्रो भइदिएको भएपछि अब छिटो आइपुगिने थियो। अनि बाटोमा कन्स्ट्रक्सनको कामहरू डम्पिङहरू भइरहेको रहेछ, त्यही भएर मलाई त धेरै टाइम लाग्यो क्या आइपुग्न पनि। अनि त्यसपछि अब चाहिँ जान्छु म इक्जाम सिक्जाम गरेर। मेरो साथीहरू चाहिँ त्यहीँ गोरुसिँगेमै छ, 3जना साथी देख्नुभयो होला भिडियोमा अगाडि, त्यो केटाहरू चाहिँ उता वेट गरिरहेछ। अब म यहाँबाट अब पुग्न आधी घन्टा 1 घन्टा लाग्छ। अनि म बिरानो ठाउँमा त्यो बुटोलमा गएर के पनि थाहा थिएन, म बुटोल कहिले पनि इक्जाम दिन आएको थिएन नि त, अनि यति टाढा पर्छ। अनि म आएँ अनि इक्जाम दिएँ। अनि त्यसपछि मलाई सुरुमा जाँदाखेरि पनि बाटो केही पनि थाहा भएन, जति सबैलाई सोध्दै सोध्दै गएँ स्कुलको नाम। अनि अहिले आउँदाखेरि पनि त्यो गोरुसिँगे जाने बाटो कता हो भनेर सबैजनालाई सोध्दै सोध्दै आएँ। अनि मलाई जति पनि बाटो सिकाइदिने, मलाई ऊ सहयोग गर्ने मान्छेहरू व्यक्तिहरूलाई सबैजनालाई एकदम धेरै धन्यवाद भन्न चाहन्छु है, यदि मेरो भिडियो कसैले हेर्दैछ भने। अनि त्यही नै हो, जान्छु म यहाँबाट। बाटो पनि त्यति राम्रो छैन, कतैतिर त राम्रो छ, स्पिड राम्रै जान्छ, कतैतिर फेरि यस्तो डम्पिङ भएर यतातिर उसको के अरे कन्स्ट्रक्सनको काम भएको हुनाले अलि बाटो राम्रो छैन। अनि बिस्तारै बिस्तारै जान्छु म। अनि त्यही हो, आजको भिडियो चाहिँ यति नै। मेरो भिडियो यहीँनिर इन्ड गर्छु।